ओइ ओइ त्यहाँ नहाल है। आमामामामामा।
छैन ई सेवा म चलाउँदिनँ त।
मेरो पनि नारायणको नाम राजु त हो नि।
ओइ सुतेको खा। बोल्दैन त हौ। आमामामामा। एकछिन पक्न यहाँ भन्न त, जति नुहायो त्यति सानो हुने चिज के हो।
त्यो छोरी मान्छेलाई सोध्नुपर्छ।
मुनिबाट थाप्न हो हात राखेर।
ए मुनि पनि छ त नि।
हो त्यसरी राख। ओइ यसले फुटाउने हो चामल, छिटो लिन ओइ। उहिले धुन्छ यहाँ। ओइ चलाउनु गाह्रो भयो। ए उयो भइसक्यो हौ, हाल हाल न, घटिसक्यो, सानो सानो भइसकेको छ।
त्यो चाहिँ भनेको चाहिँ त्यो के अरे गोरु काटेर त्यो बेचेर चाहिँ जान्छ होला है।
दाजु भन्न त खुइ कसो खुइ।
के को दाजु हो?
बिचरा।
हो कि पानी हो सपना किन आज।
खोइ त मासु खाइसक्नु त।
ओइ रमाइलो ओइ।
जिउलासँगै
भातेको नि अघि दाइ त्यो
यो तन दिए यो मन दिए तिमीलाई ए मायालु। यो मन दिए तिमीलाई ए
खुकुरी गोब्रे क्या दाइ यहाँ हेर्नु त्यहाँ दोकानमा मागेर लिएर आएको थियो। लाग्ने छ नि फेरि लाग्दैन।
पिपलु।
के रे?
के हुन्छ चल्छ हौ।
ल पाङ्रा होस् क्या हाल्छ होस्।
ल ल ल छिटो छिटो काट त ल।
यो त पाकेको त छैन होला है।
यहाँ त पाएको पाएको खान्छ।
ल।
यसो गर्दै छुट्टिन्छ, कसै पाएन यसो गर्दै नि। ए ए ए ए ए
युट्युबमा गीत हाल्नु चाहिँ हुँदैन बाहिर, कपिराइट लाग्छ।
कपिराइट हान्छ नि।
यो त धुजा धुजा भयो त हौ।
चटपटे पनि फाँक अब यसै त खानुपर्ने होला।
तिमीहरू कुकुरहरूको हात परेपछि नराम्रो त खाँदिनछौ। ल
भयो सेफ्टी भयो चुका।
ए तातो होला हौ, तातो होला हौ। हालो तातो भएर हेर्न म्या कुरे। खै मासु।
खुट्टा मासु खुट्टा यसले भिडियो गर्न खोइ मासु खाइसक्नु छ नि।
किन भिडियो?
आमा मामा कसले बोक्छ यो चाहिँ?
छिरिज भाइले
होइन
यो बनाऊ भाइ।
ओइ सक्छिस् बोक्नु है।
उचाल्दिनँ बरु मलाई।
बा केटाहरूले आमामा दाउरा यार। आमामामा बा ल उ त्यो बोक्छ अरे नि त्यसले।
खै यता देखाएर कस्दैन त। दाइको
आमा साथीहरू दाउ हेर्नु नि कत्रो मुड्का बोकेको छ यार। ल आमा हेर्नु हौ यहाँ मुड्का है। बा ओ आइज यहाँ अर्को लिनु। मुढा जत्रो जत्रो छ मुढा उयो भयो भने त ठुलो छ त नि।
त्यो त अब अलिक अब दुख्न कोटिला हो नि त फेरि।
कसले कसको काँधमा हाल्ने?
यो त यहाँ पुड्काउँदै लान्छ।
उयो खाल्टो खाल्टोमा बोक्न सक्छ होला त नि।
कहाँ पक्रिने
यहाँ काँचो छ नि मुनि यहाँ।
ओइ ओ त्यहाँ नहाल है। आमामामामामा सानो मुड्का छैन त। आमामामा अब त के जाडो पनि हुन्छ है।
मामा यस्तो मुर्गाहरू पनि छ है माथि।
ओ बोकेर ल्यायो अनि काँधमा।
यो मैले अस्ति हेरेको, मेरो तारको अस्ति परेको नि।
एउटा थिएन सानो त, सानो पनि सानो भएको त।
ल कहिले बोलिसक्छ
गली छिटो बस्यो नि।
यो भात खाइसकेर चाहिँ बाल्ने होला कि अहिले बाल्ने
आमा। यति मात्र छैन
अहिले सल्किन्छ।
भात बरु भरेतिर खाऊँ है।
कत्रो हेर्नु यार।
माथि हालिन्छ, माथि हालिन्छ।
बा अनि त्यतिकै सल्किन्छ।
होइन यतिको हो प्याज
यहाँ छ
अनि
यहाँ छ नि त यो।
अर्को, यहाँ चाहिँ एउटा यहाँ छ।
बनाउनु पऱ्यो नि त अनि।
सर्लाक्कै झर्छ नि त।
यस्तो ठाडोले चाहिँ राख्नु।
अब त हुन्छ क्या।
सेउला अरे हौ सबै दाउरा।
यस्तो दामी काम भइरहेको छ।
भाइ
भात भाती पोल्यो मुटुमा आज, नबोल्छ बिना नहाँस साझा, यो माया के हो, आगो हो कि पानी हो, सपना थियो आज पलमै खरानी हो।
अहिले गएको होइन त हौ तिमीहरू त नि। आम्मा
छैन,
देऊ
त्यो छैन,
अगौरीको पात सिद्धाएको मान्छेहरू
बा। अनि केही केही त ल्याउनु पर्छ नि त मायाकुरे।
केही नै थिएन, दोकानै बन्द छ।
बोलेन हो। तल्लोमा पनि, तल्लो दोकान पनि गएको,
मैले अघि भनेको त
कोक ड्यु लिनु परेको साथीहरू, मायाकुरे नलिआयो।
धरान गएर आउँछ कति बज्यो?
यत्रो बेर लगभग झन्डै आधी घन्टाभन्दा बेसी हरायो त भरे त नलिई पो आयो यार।
कुन तेरो बाइक छ छैन?
कस्तो गीत यार।
घरमै जाने अब।
धरान गएर आउनु पऱ्यो नि।
A few moments later.
ल आइपुग्यो चिसो लिएर। आमामामा कहाँ धरानै पुगेको
चिन्टुको आमा
कहाँ पुग्न रे?
बा।
नजाने हेर्दैन र नि भाइहरू, नजाने भाइ।
जस चिसो कोकहरू ल्यायो, के के बिस्कुटहरू पनि ल्यायो।
एउटा साथीले आगो नै
ल साथीहरू कति बजिसक्यो अहिले? 10:30 बजी साथीहरू। हामीले खाएको छैनौँ मासु भात चाहिँ होइन, त्यो चाहिँ एकछिनमा खाने हो।
हामीलाई त खोलाको उज्यालो बनाइदिन्छ है।
अब चिसोको पालो हो। मासु चिउरा चाहिँ खाएर बसिसकेको, मासु चटपटेहरू चाहिँ खाएर बसिसकेको है हामी।
चल्दिन्छु उता हो म किन
ल ए साथीहरू यहाँ अब कोक खाने टाइम भयो है। अहिले न हौ खै कस्तो धुवा आएको। Very good. ल अब यस्तो जाडो भए पनि साथीहरू जाडो चाहिँ छैन, आगो बलेको बलेको छ है।
किन यस्तो
के भएको र मैला माथेर लडेको?
सर्नु पर्दो रहेछ, हात पनि चलेन
ल साथीहरू अझ पनि आगो यत्रो मुढा कहिले बल्छ यो। ल साथीहरू 12 बज्यो है।
क्या
तपाईँ चाहिँ टक्क यहाँ खाना पकाउने कार्यक्रम हुँदैछ।
केटाहरूले के गर्दैछौ मलाई झुकाउने काम गर्दैछ हौ।
यो पखाल्नु है, पखालेको सबै हेर्थेँ यहाँ।
ए चामल चाहिँ कहिले हो?
हो त चामल
यो चामल त हाम्रो लागि एक छाक है।
भात पाक्दैन जस्तो लाग्छ। ओइ यसले फुटाउने हो चामल, छिटो ल्याएन ओइ। उहिले धुन्छ यहाँ, ओइ यहाँ ल्याएन, उसले धुन्छ ले त, उहिले धुन्छ हौ, धोएर ल्याउँछ। ओइ धुन्छ ऊ त्यसले, छोड्न यहाँले फुटाउनु पाउँछ त।
आमामामा यति फुटाउनु नपाई
सबै
पुग्छ है मजाले धोएर पानी पनि हालेर ल। रहेछ बलिरहेछ। ल खाना बसिसक्यो, मिस्टर पिआरले खाना पकाउँदैछ।
आगोसँग ठुलो बाल त केटा उता हो,
ठुलै बलिरहेछ हौ। ए उता ए कत्रो बलिरहेछ है।
यहाँसम्म रात आउनु पऱ्यो क्या। मलाई पनि ढुक्क हो।
फर्स्ट टाइम देख्छ अरे त उयो त नि सानो भाइले फर्स्ट टाइम देखेर यो चुला क्या, ग्यास चुला
कसलाई हो?
ए हो रमाइला
ए त्यसको अनुभवी पर्छ होला।
झिनिनी भयो अरे हौ।
ए ल ल ल तर्सिरहेको सक्दैन भने रन्डी खराब
दाउरा चिर्ने कार्यक्रम हुँदैछ यहाँ। यसले हान्छ होला यार।
फेरि भाइहरूले रन्डी बुझ्दै बुझ्दैन क्या। आगो पनि बल्छ यहाँनिर।
यहाँ साथीहरू भात पाक्ने कार्यक्रम हुँदैछ है। अझ पाक्दैछ, धुवा जाँदैछ है। अनि पर आगो ताप्दैछ केटाहरू। अब खाना पाकिसक्यो, मासु पकाउनु कार्यक्रम सुरु हुँदैछ है। त्यही भएर यहाँ आरी धुँदैछ। के गरौँ?
यहाँ आगो बलेको बलेको पक्न र यस्तो क्या
नाइस यार, दामी यार।
त्यहाँबाट सुरुवात गरौँ न।
आगो कत्रो बलिरहेछ यार। के मासु पकाउँदैछ पुरानले। ल अब साथीहरू पर मासु पाक्ने कार्यक्रम हुँदैछ, तर बिस्कुट चाहिँ खाँदै गर्नुपर्छ।
ओ रमाइलो आडी आडी
दारू खानु कि जिउ खानु?
पुरानलाई पनि लग्छ त बिस्कुट।
के हो?
त्यस कारण त कसले खायो अघि?
यहाँले मलाई त उयो खा, बदाम बिस्कुट खा। भेरी गुड। म यो मात्रै खान्छु। उहाँ बिस्कुट छ
के गर्नु दिएको बोसो चाहिँ? पुरानो दिएको
किन दिएको बोसो चाहिँ?
खै किन दाइ?
झरेको कि पखालेर यसरी
अँ
यहाँ ओइ यहाँ धिर छ त कुनामा, धिरमा न पर।
पखालेर हाल्नु हौ त्यहाँ उयसमै नै
अलिकति आधी अलिकति डिउलेन ऊ यहाँ पर कुनामा धिर छ हौ, कुनामा धिर छ, धिरमा कसले भाइ खाँदा हुन्छ त?
सबै भेटिदिनु पर्ने क्या यसलाई त।
दाजु भन्न त खुइ कस्तो खुइ
के को दाजु हो?
बिचरा।
अलिकति डिउलेन चाख्दैन भाइ।
सर्व भोगेन यार, कसम जे पनि खाइन्छ, टिउ रक्सी कोक सोक जुलपी मासु सासु च्याउ स्याउ आँप केरा दही भात चिया भात थुक्पा भात चाउमिन भात चाउचाउ भात सबै क्या
के हो हो
हो
खान्छस् नै?
भाइले पनि खान्छ खान्छ। छैन पो खानु कस्तो खालको
यो त अर्कै खालको चटनी। अर्को त भाइरसले खायो नि सबै, उसले खान हौ।
अलिकतिले नै खानु
के हौ
अलिक ल।
सरो भोक ल्याउँदैन हौ।
यसले खाँदैन यो, उता पनि रक्सी खाएर आएको छ भर्खरै।
मैले
के हो यो ढाँडै
अघि यहाँ तिनचोटि पल्टेको
यहाँ पल्टेको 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 तिनचोटि।
के हेरेको?
कस्तो ह्यान्डसम क्या, बिस्कुट खाँदा पनि ह्यान्डसम देखिने त यही हो यार रमाइलो। खा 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 खा। आजको कुक पुरन आँडीबाडी दामी ल दुईजना। फेरि कस्तोले दामी मसला हाल्ने, मसला हाल्ने चलाउने चलाउने हल्का पानी हाल्ने छोप्ने चाहिँ उयो हो मसला।
मसला त बालुवा बालुवा त मसला त बालुवा र नुन मसला मिक्स भएर।
यसको छानेर हाल यार, कस्तो यार बाल्लामा आयो भने यस्तै हुन्छ यार साथीहरू। रमाइलो
के
एउटा उयो सोध्छु ल
भन्न भन्, के चाहिँ कुरा भन्छस् भन्न।
कि होइन, म एउटा कुरा भन्छु त्यो कुरा त भन् ल, रिपिट गर ल।
ल
धरानको कालो रागो लालो घाडो लालैजा भन् त।
के अरे
तँलाई सजिलोको लागि बगरकोट भन्न। बगरकोटको कालो रागो लालो घाडो लालैजा भन् त।
त्यो चाहिँ भनेको चाहिँ त्यो के अरे गोरु काटेर बेचेर चाहिँ जान्छ होला है होइन?
अँ अँ
अरू चाहिँ केही पनि होइन।
अँ
त्यो राँगा भनेको त म त के जिन्दगीमा के विश्वास पनि गर्दिनँ होइन।
अँ
जिन्दगीमा पनि मनमा 10 मनमा पनि एक मन पनि छैन सिक्ने।
होइन यहाँ सुन, मैले यसो चाहिँ भन्न भनेको, म जे भन्छु त्यो चाहिँ भन्न भनेको।
के चाहिँ भन्नु त हौ? जे आयो त्यही त बोल्यो त।
यहाँ सुन, यसो भन्न ओ, यहाँ सुन रमाइला भन्न।
बरकोटको के राँगा।
बगरकोटको कालो रागो लालो घाडो लालैजा भन्न।
त्यो चाहिँ म न भन्दिनँ।
आउनु पर्यो नि भन्नुको लागि, पढेको भनेको होइन माकुरी,
हो त पढ्यो होला नि त, ठुलो भएको न आउँदैन।
भन्नु आउँदैन। कितलीको स्पेलिङ भन्दैन त, कितलीको स्पेलिङ।
खोइ के हो के
ओइ रमाइला, ओइ
के
भन्न, ओइ रमाइला, एउटा क्वेसन सोध्छु उत्तर दिन्छस्?
के
आउँछ कि आउँदैन क्वेसन? उत्तर त आउँछ होला नि त, पढेको होलास् नि।
भन अनि त्यसपछि मात्रै म के अरे गर्नु सक्छु होला।
बोर्डिङ स्कुल पढेको।
जति नुहायो त्यति सानो हुने के हो?
जति नयाँ त्यति सानो।
अँ
म दिउँ यसको उत्तर।
यो चाहिँ होइन
एकछिन यसले भन्छ के
छोरी मान्छे सोध्नुपर्छ,
मलाई आउँछ कि आउँदैन म दिन्छु।
तँलाई आउँछ एकछिन पख्न यहाँ भन्न त। जति नुहायो त्यति सानो हुने चिज के हो?
त्यो छोरी मान्छे सोध्नुपर्छ।
ए, प्यारी समझ गई।
दिमागै त छैन।
कुन चाहिँ छोरी मान्छेलाई सोध्नु? तँलाई सोधिरहेको छु मैले, तँ चाहिँ भन्न, तँलाई आएको चाहिँ, तँलाई आएको भन् त
अनि के भन्नु त अब, के हो के हो भन्नु?
के?
जे भन्यो भने चुप लागेर बस्छ, तँले आफै नै बुझ्छ।
त्यही त नि, त भन्न, अनि तैँले भनेको भएन भने विकासले भन्छ, भएन भने उयोले भन्छ क्या। भन्न त चाहिँ भन्न, तँलाई सुरुमा सोधेको नि त।
यहाँ ऊ यहाँ यहाँ यहाँ
राम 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 राम, के बोलेर मरेको यो?
अब सुन, विकासले के भन्छ, के भन्छ ल?
साबुन हो।
साबुन।
हो
अँ, जति नआयो त्यति सानो हुने साबुन हो क्या। के चाहिँ यहाँ के यहाँ भनेको म्याकुरी?
यहाँ
धन्ना त यसको घर अगाडि बसिस है कमल दाइहरूकोमा।
ओइ रमाइला,
रफ माइला र रफ भाइरस भन्दा कसो हुन्छ?
ओइ अर्को क्वेसन ल है, हुन्छ?
भन्न भन् भन्।
मिल्यो क्या हो?
ओइ छोड्दै नगरे मिलिसक्यो। कस्तो केही हुँदैन यो म्याकुरी। गोरु हो कि मान्छे हो यो? खुकुरीले दारी काटिदिरहेको छ, खुकुरी पनि त्यस्तै। आमामा, ल ठिक छ ठिक छ ठिक छ। चलाउनु गाह्रो भयो। ए उयो भइसक्यो, उयो हाल हाल न, घटिसक्यो, सानो सानो भइसकेको छ। अब मसला पनि हाल अनि मजाले चलाऊ अनि उयो गर। ल दुईजना सेफ, ठिक छ होइन? ओभर जाडो भएको,
निद्रा लाग्छ
निन्द्रा लाग्यो। अब यो नपाकी नखाइ त नसुत्ने होला। ल साथीहरू है, रमाइलालाई क्वेसन सोध्दै बस्दै।
यो के बेसार
रमाइला अर्को क्वेसन ल।
के
हाँगा हान्नु न हाँगा।
ल
के भन्न
को एन्सर दिन्छ कि दिँदैनस् भन्न?
उयो हाँगाले क्या अघि
दिन्छु
दिन्छस्? यो छोड्न त एउटा।
सक्यो भने
ल सुन, यहाँ चाहिँ राख्न माइकुरी नहेर्ने। एउटा क्वेसन ल,
भन्न।
कसैको लामो हुन्छ कसैको छोटो हुन्छ, बिहे गरेपछि बुढीलाई दिन्छ क्या?
होला सेवारो भात
त्यो अब लामो छोटो हुन्छ, को के के हुन्छ त्यो त मलाई पनि थाहा छैन।
अनि एन्सर त दिएन त, जे हो त्यो चाहिँ एन्सर दिएन।
अब लामो छोटो हुन्छ, अब को के के हुन्छ त्यो त के भन्नु त अब।
त्यो त के चाहिँ दिन्छ त, त्यो चाहिँ भन्न त नि।
अनि त्यो त के हुन् अब। अन्त भनेको के सक्रात हो, अन्त भनेको के सक्रात हो,
के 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 रे साथी अरे, को चाहिँ सकरात हौ फेरि?
सक्रात खोइ के हो के हो त्यो आफै नै बुझ।
ओइ रमाइला
के
के हो त भन्न,
के हो के हो नि मलाई के थाहा त।
किनैको एन्सर दिनु सक्दिनस्?
अँ दिनु सक्नु त आफै नै बुझ।
ओइ रमाइला,
के
ओइ रमाइला कस्तो हेर्छ म यो आमा आमा।
के आमामा सक्दिनँ।
ल ए ल, रातिको 1 बजिसक्योमा एकचोटि अझसम्म पाएको छैन। पाएको? तर बास्ना त कसम दामी आउँदैछ यार।
नखाने के भयो र?
अलि नखानेमा छोरीलाई।
पेट दुख्न थाल्यो?
रमाइला भोक लाग्यो?
के अँ भोक लागेर रास हान्न आँटेको, यो रास हान्न आँटेको।
एउटा गीत गाइदिएन, एउटा गीत गाइदिएन,
हो हँ के चाहिँ गीत गाउनु?
जुन त्यो मनको कुरा मनमै रहन्छ भन्ने।
ए त्यो सम्प्रदायको गीत गाउने होइन हामी।
ओ कसो गाउँछ त नि?
गाएपछि सिक्ने स्टुडियोमा गाइन्छ।
स्टुडियोमा गीत गाउने, ऱ्याप हान्न त नि?
अँ के को ऱ्याप हान्छ
के हान्छ त नि? अनि
अहिलेको जमाना के ऱ्याप मात्र हो?
के लोकदोहोरी हान्न त?
के को लकडाउन हान्छ छोडे।
ल साथीहरू 1 बजिसक्यो राति, यति छ। हान्थ्यो नै त्यसमै खाएको भए हुन्थ्यो यार, अन्त पोखिन्छ भनेर नि।
फ्याल्ने त्यति नफाल्ने किन?
न ल राख्दै।
अब सर्टै हो चाहिन्छ नि यहाँ।
अनि त्यो किन सारिरहेको त बोतलमा हान्नु भाइ, त्यो दुःख मात्र भयो त सार्नु। अनि
पछि उयो हुन्छ क्या।
पानी हो कि के हो यो?
अझै छ भने
लड्छ त त्यो।
रमाइला दुई पञ्च कति हो?
दुई पञ्चे के 10 भन्नुपर्ने
अँ
भन्दैछु।
लड त।
पक्लियो नि त मायाखुरी। त्यहाँ त कति तातो छ त, हात राख्दा त्यहाँ छोडिदिए, पोखे त भगवान्ले खायो त, बुझिस्?
एक सर्ट त नाइस खायो नि त।
एक सर्ट त दामी खाइस् त नि होइन?
अब साथीहरू के गर्ने थाहा छ? के गर्ने अब खाना खाने हो, किनभने यहाँ भोक लागिसक्यो। अब त्यसको लागि चाहिँ हामीले केराको पत्ता लिएको छौँ होइन। केराको पत्ताले चाहिँ मजाले सट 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 काटेर चाहिँ केराको पत्तामा राखेर खाने, किनभने हामीले भाँडा घरदेखि ल्याउँदाखेरि कराई डाडु पनि भाँडा मात्र लिएको, त्यही भएर उयो छ नि यो हो त्यस्तो उयो यसलाई एउटा बना, यसलाई एउटा बना, टक्क काट्दा ल। आमामा एक 1:30 2 बज्न आँटिसक्यो यार। त्यो जङ्गलमा हेर्नु त ला, यो केराको पत्ता चाहिँ अब धुनु जाने हो है, धुनु पर्छ क्या, किनभने अब कस्तो कस्तोमा किराहरू हिँडेको हुन्छ, विषादी हुन्छ होइन। त्यही भएर चाहिँ रफमाइला उहिले आँडीबाँडीले टक्क यहाँ केराको पत्ता धुनु आँटेको छ। हो त्यतिखेर सट्ट सबै धुने। ल है साथीहरू, ल है मासु रेडी भइसक्यो। खै भात खोइ, यो भात यहाँ छ, खै भात, भात पनि रेडी भइसक्यो। हो त्यसरी हाल, हो त्यसरी। ओइ आइज है, थाप्नु आइज त यतै।
लु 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 काम भयो।
ल भयो, ल तरकारी हाल्देऊ त। बोसो खाँदैन, बोसो खाँदैन, टक्क हल्का झोल हालिदिने अनि मासु हालिदिउँ।
कस्तो टाढो रहेछ डाँडो त यार। मासु भयो
को आउने?
ल एकजनालाई भयो। ओइ आइज यता, यसलाई हालिदेऊ ल। मुनिबाट थाप्न हो हात राखेर,
ए मुनि पनि छ त नि।
हो त्यसरी राख। टक्क यहाँ भात दिनेमा आज पुरा ठिक्क ठिक्क ठिक्कै यहाँ अब फेरि अहिले खानुपर्छ फेरि। रफमाइला आइज है, आइज त, आइज खानु, ठिक छ? गुड, ल
झोलाले।
काम भयो।
ठिक छ, आँडेछ दिस? ल गुड, ल त बस न, त बस। ल आँडीमाडीको पालो है।
नङ्गी
थाल त कतिलो छ त यहाँ नि?
अलिकति नजिक ल्याउन।
कितना?
ए बोल्दै बोल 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 बोल्दैन त हौ। आमामामामा, ओइ हात मर्किन्छ हौ। ल अस्ति भएर हौ।
नहाल्दिनँ नि अब।
हामी चाहिँ बाँच्नु परेन।
ठिक्क ठिकै अहिले एकछिन पनि खानुपर्छ फेरि।
जग्गा पनि राख्नुपर्छ।
ल अब झोल हालिदेऊ, थोरै थोरै झोल हालिदेऊ। अब केही नल्याएको यस्तो पनि बोक्नुपर्छ कहिले काहीँ भनेर चाहिँ। ल ओ रफमाइला ज्या आरीमा देऊ, आरीको सामानहरू सबै साइडमा राख त।
नखाने त नि।
ओइ ठिक छ आँडे है, मिठो छ? Very good. ओइ आँडीबाडी है दामी छ?
बब्बल।
ल भेरी गुड भेरी गुड। खाइसक्यो तैँले? ए यसलाई रफमाइलालाई चाहिँ यहाँ अब आरीमा माथि रहेको छ पकाउँछ माकुरी, के हुन्छ नि? खाने कार्यक्रम सुरु भयो साथीहरू। लाख कति बजे हेऱ्यो नि, 1:30 बजे। आमामामा फोन लौ त, के को खान्छौ रमाइला?
भाइरस खाइसकेको?
ल छिटो गलिसक्यो हात,
त नउठ्ने त्यहाँबाट।
ला न। ओ रमाइला, ओइ नखाने? हाँ
त्यसलाई चान्स लागेको
नखाने? ओइ यो माथि उयो राखिदेऊ, त्यो छोपेको राखिदेऊ त, त्यत्तिकै राखिदेऊ। ल यहाँ माथि हालिदेऊ अब। यस्तै चाहिँ साथीहरू, यो नाइट क्याम्पमा जाँदा चाहिँ पुरै सामान बोकेन भने चाहिँ यस्तै, तर ठिक छ, यस्तोमा पनि भोग्नुपर्छ।
भोलि खाएन नि यहाँ छ उयो भाइ।
ठिक छ ठिक छ, भयो अहिले थाहा भयो भने अहिले खानुपर्छ। दामी भयो।
कहाँ आउने हौ? उठ्ने ठाउँ दिएको त्यहाँ भात खायो।
ला कस्तो यस्तोहरू किन खानु किस्ने?
कस्तो जबरजस्ती भइसकेको त त्यसलाई त्यो स्वात्तै खायो कि खान सकेन क्या।
बनान क्या यसलाई।
त खाएन यार यसले भात यार।
आनन्दले बसेर खाएको।
खाइसक्यो तैँले? ए
छ त अनि अझै मासु
छ नि, त्यो छोपेर राख्नुपर्छ।
प्यारले पनि खाएन, त्यो प्यारले खायो हुन्छ नि त्यो।
के गर्नु रातभरि?
त्यो खा, यो छोपेर राख्नु पनि मिल्छ क्या। ल ल
के अरे
यो खा भन्ने क्या यसलाई थप्ने अरे।
त्यो अनि खान नि यो
अनि त्यही त नि, यो अहिले
नमिसेको चाहिँ यो नखानेहरूलाई राख्दैन।
बरु यो
लाइट पनि अलिकति यता घुमाइदिउँ न।
खा खा।
त्यो भित्र भित्रेको
दामी भयो है। यहाँको रफमाइलाको पनि थपेर खायो। के हो यसको नाम? यता पनि मोज गर्दैछ। मिठो भयो। म पनि खाँदैछु, अझ मासु भात छ। अब यो चाहिँ केटाहरू उठेको छैन त, अनि अब केटा उठेन भने पनि केटाहरूलाई छोडे भयो हानिदिन्छ त्यही भएर आफ्नो भात चाहिँ खाइहाल्ने हो। सुत्ने अब सुतेको त्यहाँ त्यो ओछाएको नओछाउ न त, ओढ्ने पो त।
यहाँ ढुङ्गामा सुत्न आँटेको।
यसरी त पनि त्यही सुत्ने त्यसरी। के साह्रो उडेको देखेको, के उडेको हो यो है? आमामामा ओभर उडिरहेको छ साथीहरू यार, पानीको यार, पानीको सिप ओभरै उडिरहेको छ ओभरै। साथीहरू राति 2 क्रस भइसक्यो है। ए सुतेको आनन्द है।
यार भिडियो बनाइछु र दाइ।
ल सुत सुत मोज गर। मेन खोइ ओइ रमाइलो ओइ भगवान्, ओइ ओइ रमाइलो ओइ तल हिँड है। किन खानु यस्तो हुने गऱ्यो त ठ्याक्कमा यार। ओइ रमाइला ओइ ऊ तल हिँड, तल आइज उठ। ओइ यसलाई बोक्नु है, यसलाई बोक त।
लाग्नुपर्छ नि त, कहाँ मर्छ नि।
ओइ त्यसलाई लु
होइन त हामीलाई पुग्दैन।
तेर्सोले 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 माथि माथि ओढ्ने उयो गऱ्यो नि।
यसलाई चाहिँ यहाँ छेउमा सुताउनु पर्छ है।
त्यो दुईजनाले ढाको। ऊ त्यो यसो त्यसलाई चाहिँ प्रकाशलाई चाहिँ यस्तो भन न।
यहीँ सुतोस् कि होइन, दुईजना टस्सा सुताउनु हामी पनि टाँसिनै पर्छ।
अँ
अनि हामी कुरो त
अँ ल
यता छेउमा छेउमा त हामी चाहिँ बिचमा सुतौँ न।
यसलाई प्यार त टाँस्ने सुताइदिनुपर्छ। पाल्टिदियोस् न घरिघरि प्यार।
अँगालो मारोस् न अलिक माथि। कसम साथीहरू यार आगो यत्रो बलिरहेछ, धुवा लास्टै धुवा भयो क्या, धुवा चाहिँ। ल साथीहरू दुईजना आगो ताप्दैछ, दुईजनालाई सुत्ने ठाउँ पुगेन। ए म चाहिँ यिनीहरू दुईजनाको उसमा यसरी चेपेर सुतेको छु है, दुईजना माथि सुतेको छ। यस्तै छ। अब निन्द्रा आयो भने सुतिन्छ, निन्द्रा आएन भने यत्तिकै एकछिन ढल्को ओर्को उठेर चल्दिहाल्यो। 2 बजिसक्यो, 2 क्रस भइसक्यो, 2 3 4 बज्यो भने त हामी हिँडिहाल्छौँ होइन। ल
आएर चाहिँ स्यालले नाक टोक्दियो भने छैन र।
रेहनलाई पनि एक मुर्गीले यो
यसले त झन् आँडेले माग्दै हातै नधुई सुतेको छ पुसी अरे।
होइन। अब त यहाँ हेर्नु त छैन, सबै उचाल्दा के गरेर बालुवालै सेतो भयो त यहाँ।
ए
छ त ल यहाँ चिन्ने हेर्छ एउटै छैन।
सबसे तातो त उयोलाई रफमाइलालाई हुँदो रहेछ।
अँ क्याममेट भइसक्छ नि त। ल साथीहरू अब चाहिँ हामी एकछिन ढल्किन्छौँ, आराम गर्छौँ है।
दाइ अघि यो ढुङ्गा झरेको छ है,
अनि कतिखेर उठ्छौँ त्यसपछि हामी जान्छौँ सुत्यो है।
भर्खै झरेको थियो।
यसरी खुकुरले अलिकति मात्रै चलाएको भुर्र झरेको क्या।
को घुर्ने?
यहाँ चाहिँ
त्यसो सुत्ने बेला घुर्ने मान्छे भयो भने त झन् निन्द्रा कसरी लाग्छ, त्यतिकै त निन्द्रा लागेको छैन, घुर्दैछ घुडुडु घुडुडु गर्दै।
चप हान्नु पर्ला।
हेलो साथीहरू, गुड मर्निङ, welcome back साथीहरू। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि हामी चाहिँ फाइनली उठिसक्यौँ, केटाहरू सुतायो।
सबै खाइदियो त्यो त्यतामा।
हामी सुतेको ठाउँ बसेको ठाउँ यो हो, आगो बालेको यो हो है। दुईजना त्यहाँ सुतेको होइन। म साथीहरू मुख धुनु उठिसकेँ मैले बिहानको 6 बजे है।
ए ल उठ उठ जम्मै।
यसको पानी छैन, निम्बु बोतलको पानी।
के हो त्यस्तो तिर्खा लाग्ने गरी चाहिँ?
अब
सुतेर हो धेर नाचेर हो।
प्यार यो अनुहारले यो फेसले त के भन्छ, तीर्थयात्राको भ्रमण सुरु गर भन्दैछ त हौ। अनि यो ओडाइले यो सुताइले
यो तीर्थयात्रा त हो नि,
अब उतातिर जानुपर्छ ल हौ।
माटेर ढुङ्गा आएर।
अब सामानहरू यहाँ थन्काउ बन्काउ गर्नु पर्यो, आफ्नो सामानहरू। रमाइलो ठिक भइस्?
के हो?
राति चार पाउले हिँड्दै थिइस् त नि। साथीहरू अब चाहिँ यहाँदेखि चाहिँ हामी लाग्यौँ। यहाँ सबै भाँडासाँडै सबै रेडी बनाएर धोइधाइ रेडी बनाएर सबै अब चाहिँ आफ्नो सामान के के हो सबै थन्काउनु गरेर निन्द्रा पुगेकै छैन यार। साथीहरू अहिले चाहिँ टक्क म त सुतेछु नि त आएदेखि, उतादेखि आएदेखि सुतेको सुतेको साथीहरू भर्खर उठेँ, 6 बजे उठेँ। 6 बजे उठेर चाहिँ के गरौँ के गरौँ भयो, एक्लै भयो, अल्छी पनि लाग्यो, के खाम के खाम पनि भयो होइन। अनि सो मैले बजारदेखि चाहिँ अब चाहिँ के के लिएको छु होइन, भर्खर बजार गएर आएको है। जाडो जाडो रहेछ होइन एकरी। अब म तपाईँलाई देखाउँछु के के छ। यो तामा हो यो है। अब यो र आलु र तामाको झोल जाडोमा सरम सरम दामी हुन्छ। अनि अर्को खेनेमा,
के बोले भाइ? के बोले? के बोले?
किनेमाको झोलसँग पनि भात त सरम सरम दामी हुन्छ। अनि अर्को गुन्द्रुक। सबै जाडोमा खाने चिज ल्याएको छु साथीहरू मैले होइन, आमामा झोल बनाएर, तर कुनै पकाउन आउँदैन। सो युट्युबमा हेर्दै चाहिँ पकाउँछु म। मासु मात्र खानुको कारण पनि यही हो क्या, अरू सागहरू ठिकै छ, नर्मली पकाउन आउँछ, अनि अरू फर्सीहरू लौकाहरू ठिकै आउँछ होइन, मिठो पनि हुन्छ। त्यसपछि अरू चिजहरू हुन्छ नि पकाउनु, काँक्रा साक्रा अनि कोबीहरू हुन्छ नि, त्यो बैगुनहरू के के तिनीहरू पकाउनु आउँदैन भन्ने कुरो। अनि त्यही भएर यिनीहरू ल्याएको ओभर खानु मन लाग्यो। मैले यसो पनि हेरेँ क्या, युट्युबमा पनि हेरेँ क्या, आमामा तामाको रस गुन्द्रुकको रससँग भात खाएको। अनि अरू के के छ भन्दाखेरि यहाँ सागसब्जी मात्र छ हौ, सागसब्जी मात्र छ, टमाटर छ, आलु छ, अनि यहाँ बेथो साग पनि छ, बेथो साग सम्झिनु न, यत्रो सागसब्जीहरू छ है। भर्खर ल्याएको आलु छ, खोइ देख्नुभयो, कोही पछाडि देख्नुभयो? छैन, कोही केटाहरू छैन। यहीँ नै मासु लिएको भए आमामामा कोही आएर हात धोएर बसिरहेको हुन्थ्यो, कोही गिटार बजाउँदै पर्खिरहेको हुन्थ्यो। पावर देख्नुभयो त मासुमा। सो साथीहरू अब यतिमा मध्ये म कुन पकाएर खान्छु है। ल तामाको लागि रेडी है, आलु टमाटर प्याज यता तामा छ है। हेर्नु त आलु तामाको झोल कस्तो दामी भयो। अब एकछिन अझ एकछिन उयो होस्, अझ एकछिन उल्मोस्, देख्न सक्नुहुन्छ यस्तो दामी भयो। अनि भात यता बुढाको अचार। ल साथीहरू मलाई लाग्छ एकदम मिठो भएको छ साथीहरू, एकदम मिठो भएको छ। दामी भएको रहेछ। अब यस्तोहरू हुँदाखेरि अहिले पनि देख्नु भएको छैन होला, कोही आएको छैन। के हेर्ने हो त, अब यस्तै हुन्छ। र साथीहरू म खानासाना खान्छु ल। ल ए साथीहरू बेलुका बेलुका भइसकेको छ यो चाहिँ है। अनि धरानको मौसममा जाडो जाडो है, यस्तो के रहेछ।
जति नै बेलुका भयो भने छोडिदिनु न, जाउँ न चामल लिनु चाहिँ, भात भोक लगाएर बोक बोक कुङ भइसक्यो।
मैले तपाईँहरूलाई अगाडि भिडियोमा धेरै देख्नु भएको छ होइन, चामल थिएन, मासु थिएन, कोही आएन, 2-3 दिन कोही आएन, चामलै त थिएन, कसरी आउँछ त। अनि चामल लिन जाने होइन टुप्लुक आइपुग्यो।
बा कस्तो 2-3 दिन भनेको हिजो भर्खर नआएको, हिजो बिहा घरमा काम छ क्या।
कसरी आइसक्यो हिजो?
हिजो आएर बस्दा बस्दा सुत्दा सुत्दा गरेर गयो, कोही आएन गएकोमा।
खै दिउँसो त कहाँ आउँछ त नि?
बेलुका हौ कति 9 कि 10 बजीसम्म बसेर गएकोमा।
अबि थाहा छ कस्तो हेन्सम देख्यो क्या फेरि यसले, कस्तो बोरा बोक्नु हिँडेको जस्तो देख्यो यार, कस्तो कस्तो हो। त्यो चाहिँ फुकाल्न, यो पनि बोक्न, त्यो तल राख्नु।
के हो
लुगा भिजाएको साथीहरू धुनै पाएको छैन हो।
GER
पानी त खानु परेन, बाँच्नु परेन के, पर्दैन त्यो त।
GOD बुढी FFEEL smile, बुढी स्माइल।
ल साथीहरू बेलुका बेलुका भइसक्यो है।
ट्याक्क देखेँ क्या, अनि मैले सोचिरहेको थिएँ।
अनि आज त अब सुनिराख्नु भएको होला हल्ला हल्ला खुसी सुनिराख्नु भएको होला। अब यतै बाल्टी भरिहाल्यो, अनि यतै
हामीले चामल ल्याइदिएको होइन दाइ,
कसम यिनीहरूले कस्तो खालको यार यो चाहिँ मासु भएन हेर।
हो भन्नु त, हामीले चामल ल्याइदिएको।
त्यही मेरो 100 रुपियाँ उब्रेको त्यसकै मात्रै लिएको।
आम्मा के चाहिँ पैसा दिनुभयो तपाईँले चाहिँ? कुन चाहिँ पैसा तपाईँको चाहिँ? मासु चामल सबै हामीले लिएर आएको छु, पैसा दियो दिएको होइन।
त्यो स्टेटमेन्ट
आडीमाडीको तल बाहिर बासु चामल लिएर आएको क्या आज।
ई सेवामा स्टेटमेन्ट देखाउँदा अघि मैले पठाएको पैसा।
छैन इसोमा म चलाउँदिनँ त।
मेरो पनि नारायणको नाम राजु त हो नि।
ओइ ओइ ल केटाहरूले चामल यहाँ टक्क खनाउँदैछ है।
यसो हाँसी मजाक
अब मासु पनि छ, अब मासु र चामल देखिराख्नु, यति चाहिँ कुरो याद राख्नु कि अब फेरि सकेपछि छैन केटाहरूको अत्तो पत्तो नाम निशाना केही नै छैन है। यस्तो यस्तो सहेर बसेर दिइरहेको छु म होइन। ल आँडीबाडीले पकाएको सुँगुरको मासु र अहिलेसम्म तपाईँहरूले राई सागहरू अरू अरू हालेको देख्नुभएको थियो होला। आज हामीले यो सुँगुरको मासुमा के हाल्यौँ?
भाइ खतरा गिल्लाले चाहिँ कस्तो नराम्रो त्यहीँ मात्रै फर्काएको छ,
सुँगुरको मासुमा के साग मिलाएको? नामै थाहा छैन सागको,
नामै त थाहा छैन। एसकेइएफ साग साग त्यही हो।
बेथुको साग है। आज हामीले अलिकति अनौठो तरिकाको बेथु।
के को साग? बे थु
ल
अबे थु
अब खानासाना खाने साथीहरू है, भात पनि रेडी भइसक्यो।
बे थु।
ल पस्किँदा जस यो घरमा हो हल्ला यताउता के हुनुको लागि चाहिँ मासु चाहिँ हुनुपर्ने रहेछ। चामल साफ मासु छैन देख्नु हो नि।
मुटुमाथि ढुङ्गा राखी खानु परेछ,
ए हाम्रो यत्रो यत्रो छ म्याकुरीको थाल हेर्नु न हौ, यहाँ हात जति एउटा थाल त किन यति, किन यति?
यस्तै रहेछ जिन्दगानी हाँस्नु परेछ। हजुर अति नै भयो नि त अलि अब यति तुना होला
ए ओ नडावाला हो, यस्तो लाउनु ताल चाहिँ बुझिस्। ल साथीहरू आमामा हेर्दा पहिलोचोटि बेथु साग र सुँगुरको मासु हामी स्नान गर्न ए के भन्छ
स्थानान्तरण त्यसलाई भन्छौ।
खानुलाई के भन्छ सङ्गीत उयसमा भाषामा त भनेन।
हामी भोजन गर्दैछौँ।
अँ त्यही हो। ल ल है दामी भएको जस्तो लाग्छ आँडीबाडीले पकाएको। बाबा छ।
मिठो छ।
ल खाएको साको देखाउने चलन छैन हाम्रो अब है, मोज भइरहेछ नि। अब यति खानु परेछ के मोज हुन्छ र तिर त रुँदै जानु होला होइन।
राति
ल साथीहरू अब हामी खानासाना खान्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नु, कमेन्ट गर्नु नबिर्सिनु होला, कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो। अनि अस्ति मेरो मुकबाङमा मैले त्यहाँ क्वेसन सोधेको छु, मलाई के के त्यो मुकबाङको भिडियोमा गएर तपाईँले त्यहाँ कमेन्ट गर्नु थियो। ल भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। जाने बेला सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु होला। Okay bye bye, bye bye गर।
बाई बाई। म आधुनिक भोजन पियारीकोबाट पियारी।
ल साथीहरू ओके बाई बाई।